सुन्दै हुनुहुन्छ? नमस्कार, नमस्कार, हेलो, नमस्ते, हेलो, हेलो, नमस्ते। आवाज आउँदैछ? कृपया एकचोटि आवाज आउँदैछ? कुशलजी, आवाज आउँदैछ? एकचोटि लेखिदिनुहोस्। आवाज सुन्दै हुनुहुन्छ? गुड मर्निङ, गुड मर्निङ, नमस्ते। आवाज क्लियर आएको छ? एकचोटि आवाजको बारेमा लेखिदिनुहोस्। नमस्कार, नमस्कार, नमस्कार महेशजी। कुशलजी, हेलो कुशलजी, आवाज आइराखेको छ? दिपेशजी, आवाज सुन्दै हुनुहुन्छ? लेखिदिनुहोस्, सुन्दै हुनुहुन्छ, ठिक छ भनेर लेखिदिनुहोस्, ठिक छ भने। ओके, ओके। यहाँहरू सबैलाई नमस्कार छ। म पुण्य प्रसाद प्रसाईं। आज लाइभमा आउनै पर्ने जस्तो स्थिति मैले बुझेँ, किनभने देशको अवस्था एकदमै नाजुक स्थितिमा छ र देश अब फेरि पराधीनतातिर उन्मुख देखिँदैछ। यो हामीलाई लागेको छ। हाम्रो सचेत नेपालीको यो बेला हामीले के गर्नुपर्छ त? हाम्रा सचेत नेपालीका आम तमाम साथीहरूले मलाई हामीले अब यहाँ कुन ठाउँमा उभिने हो भन्ने कुरामा मलाई प्रश्न गरिरहनु भएको कारणले मैले हाम्रो स्ट्यान्ड के हुने हो, कसरी हामीले प्रस्तुत हुनुपर्छ। अब हामीलाई मानिसहरूले कसैले भनिरहेका छन् केपी ओलीको पक्षमा यो बोलिरहेको छ भनिरहेका छन् भने कोही मानिसहरू जबरजस्ती इन्डियाको विरोध गरिरहेको छ भनिरहेका छन्। तर हामी यी दुवै अतिवादीको धारमा छैनौँ भन्ने कुरा हामीले हाम्रो स्ट्यान्ड स्पष्ट पार्न चाहन्छौँ। किनभने हाम्रो स्ट्यान्ड, हाम्रो उपस्थिति, म सचेत नेपालीको उपस्थिति भनेको यो देशमा युवाहरूलाई शक्तिमा नपुर्याइकन, युवाहरूलाई राजनीतिमा सक्रिय नगराइकन, युवाहरूलाई सत्तामा नपुर्याइकन यो देशमा कुनै पनि किसिमको परिवर्तन आउन सक्छ भन्ने कुरा हामीलाई विश्वासै छैन। अब यी नेताहरू जो पुराना नेताहरू छन्, यिनीहरूलाई कसैले पनि कुनै पनि बेला यो देशको विरुद्धमा प्रयोग गर्न सक्ने अहिले हामीले स्पष्ट रूपमा देखिरहेका छौँ। यो अवस्था सिर्जना भएको छ मुलुकमा। यो कारणले गर्दा म हाम्रो स्ट्यान्ड स्पष्ट रूपमा सचेत नेपाली के चाहन्छ, जो हामी अब चाँडै नै पार्टीको रूपमा प्रस्तुत हुन गइरहेका छौँ भने हामीले अब के गर्नुपर्छ त, यो हाम्रो क्लियर हुन पनि जरुरी छ। यो कारणले गर्दाखेरि म यहाँहरू सबैलाई हामी कसरी प्रस्तुत हुने देशमा अब यो विषयमा आज चर्चा गर्न गइरहेको छु। मैले केही समय अगाडि, केही दिनदेखिका यो किसिमका वार्ताहरू गरिरहेको छु, विभिन्न मिडियाहरूमा वार्ता गरिरहेको छु र केही मानिसहरूले मलाई भन्नुभएको छ 19 जना केन्द्रीय समितिका एमालेका नेकपाका 19 जना सदस्यहरूले 17 जनाले केपी ओली चाहिँदैन भन्छन् भने तिनीहरू कसरी राष्ट्रघाती हुन सक्छन्, तिनीहरू कसरी इन्डियाले चलाएको हुन सक्छ? एउटा यो प्रश्न मलाई सोधिएको छ भने अर्को प्रश्न प्रचण्डले के भनेका छन् केही दिन अगाडि भने उनले भनेका छन् केपी ओलीको राजीनामा इन्डियाले होइन मैले मागेको हुँ भनेका छन्। यो विषय यो के हो, उनको के सोचले, कुन थटले, कुन थट प्रोसेसमा उनी यो कुरा गरिरहेका छन्, यो पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। भने अब बहुमतले कसरी देश बेच्न सक्छन्, बहुमत एकातिर लागेर यी गद्दार नेताहरूले, यी गद्दार दलहरूले कसरी देश बेच्न सक्छन्, यो कुरा पनि म स्पष्ट पार्न चाहन्छु। भने केपी ओलीलाई यति धेरै आक्रमण हुनुको कारण उनले आफ्ना सपनाहरू छोड्नु, उनले जनताहरूलाई झुक्क्याउनु पनि हो भन्ने कुरा पनि म यहाँ स्पष्ट पार्न चाहन्छु। त्यसकारण हामी कोही मानिसहरूले तपाईँ लेफ्टिस्ट हो कि राइटिस्ट हो भनेर पनि हामीलाई सोध्ने गर्छन्। मैले भन्ने गरेको छु, हामी न लेफ्टिस्ट हौँ न राइटिस्ट हौँ, हामी बीचको शक्ति हौँ। बीचको शक्ति भनेको युवा शक्ति जो लेफ्टिस्ट र राइटिस्टलाई छुट्याउने गर्छ, हामी त्यो शक्ति हौँ। र युवा शक्ति अहिलेसम्म राजनीतिमा नआउनु, युवा शक्ति निष्क्रिय हुनु र युवा शक्ति निष्क्रियताको कारणले यो देशमा लेन्डुपे दलाल र देशद्रोहीहरूले यो देश कब्जा गर्ने स्थिति सिर्जना भएको छ। अब हामीलाई यो मातृभूमिको रक्षा गर्नको लागि, हामीले यो देशलाई मुक्त गर्नको लागि, यो देशलाई इन्डियाको दलालहरूबाट मुक्ति गर्नको लागि, यो मातृभूमिलाई इन्डियाबाट मुक्त गरेर उसको मानसिकता।
नसोच्नको लागि हामीले हाम्रो स्वतन्त्र रूपमा हामीले सोचेर यो देशको विकास गर्नको लागि अब एकचोटि दह्रो प्रहार, एउटा भयानक आक्रमण हामीले यो देशका लेन्डुपेहरू विरुद्ध गर्न अत्यन्तै जरुरी भएको छ। यो यसको नेतृत्व अब सचेत नेपालीले गर्न सक्छ भन्ने हामीलाई विश्वास छ र यो नेतृत्व खड्ग ओलीले गर्न सक्दैन। हामीलाई यो पनि स्पष्ट हुन जरुरी छ। यो राष्ट्रवादी धारको नेतृत्व खड्ग ओलीले गर्न सक्दैनन्, किनभने खड्ग ओलीप्रति जनताको विश्वास पनि छैन। खड्ग ओलीले आफ्ना सपनाहरू छोडे। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने यदि उनले यो चाहन्थे भने यो राष्ट्रवादी धारलाई उनी साँच्ची नै देश र जनताको हितमा प्रयोग गर्न चाहन्थे र राष्ट्रवादी धारलाई एकीकृत गर्न चाहन्थे भने उनले इन्डियासँगका सारा सम्बन्धहरू तोडेर जुन रेल ल्याउने यो परनिर्भरता, इन्डियाको परनिर्भरता तोडेर रेल ल्याउने जुन कल्पना गरिएको थियो, जुन कुरा मागेर जुन कुरा भनेर उनले जनताबाट भोट बटुलेका थिए, त्यो भोटको लागि उनले राजनीति गरेका थिए। त्यो बेला रेल ल्याउनको लागि चाइनाबाट रेल र पाइपलाइनबाट तेल ल्याउनको लागि उनले पहल गरेको हुनुपर्थ्यो। यो 2 वर्षमा उनले यति गर्न सकेको भए कुन माइकालाल अहिले खड्ग ओलीको विपक्षमा हुन्थ्यो? हो, त्यति गर्न सकेको भए सम्भवत सचेत नेपाली पनि आउनु पर्दैन थियो, हामीले पनि पार्टी खोल्छु भन्नु पर्दैन थियो, हामी युवाहरू आउँदै आउँदैन थियौँ राजनीतिमा, किनभने हामीलाई एउटा आशाको सञ्चार हुन्थ्यो। अब हामी परनिर्भरताबाट मुक्त, इन्डियाको परनिर्भरताबाट मुक्त हुँदैछौँ भन्ने कुरा हामी नेपाली नागरिक, नेपाली जनता, नेपाली युवाहरूलाई विश्वास हुन्थ्यो। तर हामीले केपी ओलीलाई पनि विश्वास गर्न सक्ने अवस्था रहेन। यो कारणले यो राष्ट्रवादी धारमा हामी केही मिलौँला, तर यिनले रक्षा गर्छन् होइन, हामी रक्षा गर्छौँ। अब युवाले रक्षा गर्ने हो यो देशको भन्ने कुरामा हामी स्पष्ट छौँ। यो धार म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। र अर्को कुरा मैले अहिले जोड्दैछु, 17 जना, जम्मै 17 जना, 19 जना सांसदहरूमा, 19 जना केन्द्रीय सदस्यहरूमा 17 जनाले केपी ओलीको राजीनामा माग्दैछन् भने ती 17 जना कसरी लेन्डुपे दलाल हुन सक्छन् भन्ने कुरा छ। एउटा कुरा तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु, कसरी हुन सक्छन् यी दलाल भनेर, यिनीहरूलाई कसरी किन्छ इन्डियाले भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। तपाईँ हेर्नुहोस्, महाकाली सन्धि गर्ने बेलामा के भयो? सिँगै काङ्ग्रेस फुटाइएको थियो। काङ्ग्रेस फुटाइयो र शेरबहादुर देउबा प्रधानमन्त्री भएका थिए। शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेला पुरा काङ्ग्रेसलाई एक ढिक्का किन्यो, दलाल बनायो, इन्डियाको दलाल बनायो, काङ्ग्रेसलाई क्याप्चरमा लियो इन्डियाले। त्यस पछाडि एमाले, तात्कालीन एमालेमा के भयो? एमाले जो प्रतिपक्ष, सशक्त प्रतिपक्ष थियो, यदि एमालेको माधव नेपाल भन्ने लेन्डुपे दलालले यो देश बेच्नको लागि, महाकाली बेच्नको लागि यदि खडा भइदिएको भए, त्यो बेला चट्टान जस्तो यो हुँदैन भनिदिएको भए, मदन भण्डारीको जुन आवाज हुन्थ्यो त्यो आवाज गरिदिएको भए यो कुनै पनि हालतमा महाकाली सन्धि पारित हुन सक्दैन थियो। त्यसकारण महाकाली बेच्नमा शेरबहादुर देउबाको भन्दा 10 गुणा बढी हात लेन्डुपे माधव नेपालको छ। त्यसकारण त्यो बेला माधव नेपालको स्पष्ट प्रतिपक्षको नेता थिए, एमालेको नेता थिए, महासचिव थिए, उनलाई किन्यो। उनलाई सँगै त्यहाँ कतिजना किनिए तपाईँ आफै हेर्नुहोस्, ती सबै इन्डियाको पक्षमा बोले। त्यसकारण एउटा दुईटा मात्र मान्छे किन्दैमा एउटा मान्छे बिक्यो भने पो लेन्डुपे हुन्छ, धेरै बिके भने लेन्डुपे हुँदैन, धेरै बहुमत धेरैतिर भयो भने ती दलाल हुँदैनन् भन्ने भ्रममा हामी नपरौँ। त्यसकारण अहिले यो एमालेका, यो नेकपाका जति पनि ती केन्द्रीय सदस्यहरू यो अवस्थामा अहिले म केपी ओलीलाई माया गर्न चाहन्न, केपी ओलीलाई माया गर्नुपर्ने कुनै पनि जरुरी छैन। तर यो अवस्था के हो भने हामी अहिले इन्डियासँग, पुरा देश इन्डियासँग लडिरहेको अवस्था छ। यो अवस्थामा हामीले प्रधानमन्त्री फेर्ने भनेर हिँड्नु भनेको त्यो उसैले सेवा गर्नु हो। र प्रचण्ड भनिरहेका छन्, प्रचण्ड यो इन्डियाले मागेको होइन, मैले मागेको हुँ राजीनामा भनिरहेका छन्। तपाईँलाई यो पनि म बताउँछु अब के गर्न खोज्दैछ इन्डियाले भन्ने कुरा म यहाँहरूलाई स्पष्ट रूपमा बताउन चाहन्छु। यहाँहरूले यो कुरालाई मध्यनजर राख्नुहोस् र गहिरो गरी सोच्नुहुन। म मेरा देशका युवाहरूलाई जो साँच्ची नै अब सचेत हुनुहुन्छ, वास्तवमै उहाँहरूसँग एउटा सोच्ने नयाँ क्षमता छ र तपाईँ आत्मविश्वासले युक्त हुनुहुन्छ र हामी यो आत्मविश्वासले युक्त भएका युवाहरूले गहिरो गरी आफ्नो चेतनाको प्रयोग गरौँ। जस्तो हेर्नुहोस्, हिजो कुनै बेला भूकम्पको बेला इन्डियाले हामीलाई नाकाबन्दी लगायो। हामीले संविधान बनाउँछु भनेर आफ्नै संविधान हामी स्वतन्त्र रूपमा हामी संविधान बनाउँछु भन्दा इन्डियाले नाकाबन्दी लगायो। र नाकाबन्दी लगाउँदा के भनियो त्यो बेला? इन्डियाले होइन, मधेसवादी दलले बाटो छेकेर नाकाबन्दी लगाएको हो भनियो। ती मधेसवादी दलहरूलाई शिखण्डीको रूपमा इन्डियाले प्रयोग गर्यो र हामीलाई नाकाबन्दी लगायो र त्यो बेला सबै दलालहरू, यहाँका चम्चाहरू, यहाँका लेन्डुपेहरू, यहाँका बौद्धिक भनिएका केही दलालहरूले के भने, यो नाकाबन्दी इन्डियाले लागेको होइन, मधेसवादी दलले बाटो छेकेको हो भने। यी गद्दारहरू हुन्। यो जसरी जो पनि यसरी बोलिरहेका छन् यी गद्दारहरू हुन्। यी गद्दारहरूलाई नङ्ग्याउन जरुरी छ। यी गद्दारहरूलाई नङ्ग्याउन सकेनौँ भने हामी डुब्छौँ। त्यसकारण त्यो बेला के भयो, इन्डियाले लगाएको होइन, यो त नाकाबन्दी त यो मधेसवादी दलले पो लगाएको हो भनेर हामीलाई भ्रम पारियो। वास्तवमा त्यो पनि एउटा भ्रम थियो। वास्तवमा नाकाबन्दी इन्डियाले नै लगाएको थियो। यो सङ्कट सिर्जना गरेर अब यो देशको सरकार त्यो बेला सुशील कोइराला थिए, उनले अडान लिएका थिए प्रधानमन्त्रीमा र प्रतिपक्षमा त्यो बेला एउटा सशक्त आवाज थियो केपी शर्मा ओलीको। यो आवाजले गर्दा इन्डिया झुक्यो र झुक्न बाध्य भयो। अब अहिले के गर्यो इन्डियाले? प्रचण्ड बोलिरहेका छन्। यो प्रचण्ड भनेको यो देशको सबैभन्दा ठुलो शिखण्डी हो। तपाईहरू बुझ्नुहोस्, यो प्रचण्डलाई जहिल्यै पनि प्रचण्डले यो देशलाई विध्वंस गर्न, ध्वंस गर्नको लागि लागि परेको छ। केही मानिसहरू प्रचण्डका चम्चाहरू मलाई भन्ने गर्छन्, तपाईलाई लोकतन्त्र प्रचण्डले ल्याइदिएको लोकतन्त्रमा तपाईँ यसरी बोल्न पाउनु भएको छ भनेर भन्ने गर्छन्। यी दलालहरूलाई म भन्ने गर्छु, 46 सालमा जुन बेला प्रजातन्त्रको लागि हामी जेल परिरहेका थियौँ, हामी छातीमा गोली थाप्नको लागि म सडकमा निस्किएको थिएँ, त्यो बेला म पार्टीको मानिस पनि थिएन। त्यो बेला प्रचण्ड के गर्दै थियो सोध्नुहोस् तपाईँ त्यो प्रचण्डलाई, जो 46 सालको जनआन्दोलनको बेला के गरिरहेको थियो। हामी निस्केका थियौँ यो देशको लागि। हामी जुन बेला यो देशले मागेको छ त्यो बेला हामी युवाहरू तयार भएर लागेका थियौँ र हामीलाई त्यो बेला नजन्मिएकाहरूलाई के गरेको थियो भन्ने होइन, हामी जन्मिएका र हामी त्यो बेला सशक्त भइसकेकाहरू बोलेका थियौँ। हामी कुनै पार्टीको झन्डा बोकेर होइन, स्वतन्त्र रूपमा हामी बोलेका थियौँ र म 21 दिन जेल परेको थिएँ। त्यो बेला 21 दिन दुई पटक गरेर म जेल परेको छु। त्यसकारण प्रचण्डका चम्चाहरूले, देश बेचुवा र देश बेच्ने दलालहरूले हामीलाई सिकाउनु पर्दैन। हामीले लोकतन्त्रको लागि के गरेका छौँ, तिमीहरूको प्रचण्डको भन्दा हाम्रो योगदान छ। तिम्रा प्रचण्डहरूले जनतालाई मारेर 17,000 मानिसहरू मारेर यो देशमा गणतन्त्र आएको हो भन्ने तिमीहरूको यो सपना, यो भ्रमबाट मुक्त हुन जरुरी छ। यो आज यो देश बेच्ने बेलामा, यो देश बेच्नलाई जब लागि परेका छन् प्रचण्ड, त्यो बेला त तपाईँ प्रचण्डको गुणगान गाएर बस्नुहुन्छ भने हे भगवान, तपाईँ कस्तो भक्त हो? यो अस्तित्वले तपाईँलाई सराप छ, यो मातृभूमिको सराप लाग्छ तपाईँलाई। र तपाईँ यसरी आमा बेच्ने, आमालाई बलात्कार गरिरहँदाखेरि पनि तपाईँ प्रचण्डको समर्थन गरेर हिँड्नुहुन्छ भने योभन्दा विडम्बना यो देशका युवाहरू जो यसरी बोलिरहेका छन् ती युवाहरूको बारेमा केही भन्नु छैन। यी दलालहरूको सङ्गत गरेर उनीहरू फँसेका छन्, उनीहरूलाई भ्रम परेको छ। एउटा मान्छेलाई प्रधानमन्त्री बनाउनको लागि अनि एउटा मान्छेलाई प्रधानमन्त्रीमा राखिरहनको लागि हामी बोल्दैनौँ र बोल्नु हुँदैन। केपी ओलीलाई प्रधानमन्त्री बनाइराख्नको लागि पनि हामी बोल्दैनौँ, प्रचण्डलाई प्रधानमन्त्री बनाउन पनि हामी बोल्दैनौँ र ज्ञानेन्द्रलाई राजा बनाउन पनि हामी बोल्दैनौँ। यो देशका 3 करोड नागरिकहरूलाई हामी सशक्त र वास्तविक शक्तिमा पुर्याउनको लागि बोलिरहेका छौँ। त्यसकारण हाम्रो आवाज भनेको यो देशका तमाम युवाहरूको आवाज हो, यो देशका हरेक नागरिकहरूको आत्माको आवाज हो। यो आवाज हामी बोलिरहेका छौँ र हामी युवालाई नै यो देशको शक्ति, यो देशको सत्ता युवालाई जाओस् भन्ने हाम्रो अहम चाहना छ। त्यसकारण प्रचण्डको कुरामा अब प्रचण्ड के भनिरहेका छन्, मैले मागेको हुँ भनेका छन्। यी शिखण्डीलाई कसरी प्रयोग गरिएको छ, हिजो जसरी मधेसवादी दललाई नाकाबन्दी लाउनको लागि प्रयोग गरिएको थियो त्यसरी नै अहिले यो प्रचण्ड भन्ने मान्छेलाई प्रयोग गरिएको छ। अब प्रचण्डकालाई प्रयोग गरेर यदि अब कुनै पनि कारणले यो देशको शक्ति केपी ओली टिकिरह्यो भने तपाईँ हेर्नुहोस्, यी प्रचण्ड र रका एजेन्टहरूले माधव नेपाल, झलनाथ खनाल जस्ता यी बिकाउ यस्ता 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 नेताहरूले यो देशलाई बारम्बार बेचिरहेका छन्। तपाईलाई म यी संस्मरण स्मरण गराउन चाहन्छु, यिनीहरूले देश बेचिरहेका छन् भन्ने अर्को प्रमाण छ। अरुण तेस्रो हेर्नुहोस्, अरुण तेस्रो यो देशमा 20 वर्ष अगाडि अरुण तेस्रोबाट विद्युत आएर यो देशका हाम्रा सारा लोड सेडिङका समस्याहरू सुल्झिन्थे। यो विश्व ब्याङ्कले र एसियन विकास ब्याङ्कले यो बनाउनलाई पुरा तयारी, हामी ऋणमा बनाउन लागेका थियौँ, हाम्रा शर्तहरू अनुसार ठिक ढङ्गले यो चलिरहेको थियो। तर त्यो बेला यो दलाल माधव नेपाललाई इन्डियाले प्रयोग गर्यो र इन्डियाले प्रयोग गरेर एउटा चिठी लेखेर संयुक्त विकास ब्याङ्कमा, विश्व विकास ब्याङ्कमा चिठी लेखेर यो मान्छेले प्रतिपक्षले चिठी लेखेपछि र नचाहेपछि यो रोकिन्थ्यो र उसले इन्डियाले प्रयोग गरेर यसरी रोको र अहिले अरुण तेस्रो इन्डियाले आफ्नो हातमा पार्यो। तपाईँ हेर्नुहोस्, यसरी यो देशलाई जब सङ्कट पर्छ, यो देशलाई अप्ठ्यारो पार्छ, यी दलाल नेताहरूले कुनै न कुनै रूपमा इन्डियाद्वारा प्रायोजित भएर यिनीहरूले देश बेचिरहेका छन्। यो देश यसरी यिनीहरूले जबरजस्ती हामी युवाहरूलाई दास बन्नको लागि प्रेरित भइरहेका छन्। हामीमा अहिले यो किसिमको चेतना आएको छ, हामी नेपाली जनताहरू जागरुक भएका छौँ। अब यो देशमा कुनै दलालहरूले राज नगरून्, यस्ता दलालहरूले भन्ने हामी चेतना हामीमा आएको छ। त्यसकारण म सारा युवाहरूलाई अनुरोध गर्छु, अब सडकमा निस्कने बेला आएको छ। अब डरले हामी कायर भएर हामी घरमा बसिरह्यौँ भने यो देश कुनै पनि बेला यिनीहरूले इन्डियालाई बुझाउनेछन्। हामी लम्पसार पर्दैनौँ, इन्डियासँग झुक्दैनौँ भनेर हामी युवाहरू कराको कराकै छौँ। हामीलाई झुक्नु छैन, हामी नुन चाहिँदैन, हामीलाई तेल चाहिँदैन, बरु हामी हिँड्छौँ, जति हिँड्नु परे पनि हिँड्छौँ, हामीलाई नुनको सट्टा साग र दुध खान्छौँ, तर यो देश कसैको अगाडि नझुकोस्, यो शिर इन्डियाको अगाडि लम्पसार नपरोस् भनेर हामी यो देशका 3 करोड नेपालीहरू कराको कराकै हुनुहुन्छ। हामी बोलेका बोलेकै छौँ, युवाहरू बोलेको बोलै हुनुहुन्छ, तर यिनीहरू जसरी हुन्छ देश बुझाउन लागि परेका छन्। त्यसकारण म यो भाव देशका नागरिकहरूमा सञ्चार होस् भन्ने पनि चाहन्छु। र हुन त तपाईँहरू सबै जागरुक हुनुहुन्छ, यति हो, हामी सबै जागरुक, हरेक नेपाली जागरुक हुनुहुन्छ, तर हामी जोडिन सकेका छैनौँ। हाम्रो सबैभन्दा ठुलो समस्या यो भएको छ। त्यसकारण हामी यो महिनाको अन्तिम शनिबार 27 गते शनिबार एउटा विशाल प्रदर्शन गर्ने सोचमा छौँ र यो प्रदर्शन शक्ति प्रदर्शन गर्ने एउटा विशाल प्रदर्शन र इन्डियालाई जवाफ दिने एउटा प्रदर्शन हुनुपर्छ। तपाईँ जहाँ हुनुहुन्छ, जुनसुकै अवस्थामा हुनुहुन्छ, एकदम निडर भएर 27 गते शनिबार, लास्ट शनिबारको दिन यहाँ उपस्थित हुनुहोला। माइतीघर मण्डलामा आउनुहोस्, एउटा विशाल र्याली गरौँ। मोटरसाइकल हुने साथीहरू मोटरसाइकल लिएर आउनुहोस्। यो सहर राजधानी पुरा मोटरसाइकलले घेर्न जरुरी छ। त्यसकारण यो दलाल, इन्डियाका दलालहरूलाई अब एक एकलाई जवाब दिन जरुरी छ। यिनीहरू जसरी पनि बोल्छन्, यिनीहरू अन्ततः इन्डियाको चाकरी गरेरै बोलिरहेका हुन्छन्। तपाईँ हेर्नुहोस्, जो मिल्नुपर्छ, इन्डियासँग नमिली हाम्रो केही उपाय छैन भन्नेहरू यी दलालहरू हुन्, यी पनि दलालहरू हुन्। हामीले असंलग्न परराष्ट्र नीति मान्नुपर्छ, हामी असंलग्न हौँ भन्ने यी पनि दलालहरू हुन्। असंलग्न भनेको, असंलग्न परराष्ट्र नीति भनेको इन्डियाले इन्डियावादी बनाएको हो। यो कुरा हामीले बुझ्न जरुरी छ। किन जरुरी छ भने इन्डियाको असंलग्न परराष्ट्र नीति इन्डियाको नीति हो। इन्डियाले जो जसलाई पनि यसमा समेट्छ ती इन्डियनवादीहरू हुन्, इन्डियन सोचहरू साथ चल्छ यो। त्यसकारण हामीले अहिले चाइना र चाइनालाई साथ लिन जरुरी छ। चाइनासँग हामीले एक किसिमको सम्झौता गरेर इन्डियासँग अडिग भएर रहन जरुरी छ। र अब अर्को कुरा तपाईँलाई म भनिदिन्छु, बहुमतले कसरी देश बेच्छ भन्ने कुरा, यहाँ बहुमतले देश बेच्न सक्छन् यी दलालहरूले भन्ने कुरा पनि म बताउन चाहन्छु। यो पनि एउटा गम्भीर कुरा छ, कसरी देश बेच्छ बहुमत भएर भनेर। सिक्किम बेचेको उदाहरण म दिन चाहन्छु। र अहिले अब के गरिँदैछ भने काङ्ग्रेसलाई पनि मिलाइँदैछ र यहाँ फुटाएर नेकपा फुटाउने र प्रचण्ड र माधव नेपालहरूलाई एकातिर पारेर अर्को शक्तिलाई एकातिर राष्ट्रवादी शक्तिलाई निकाल्न खोजिँदैछ एक। र मधेसवादी दलहरू मिलेर यिनीहरूले संविधान बदल्नेछन्। यिनीहरूले संविधान बदलेर अब अङ्गीकृतलाई फेरि राष्ट्रपतिमा पुर्याउनुपर्छ, गराउनुपर्छ भन्ने यिनीहरूले अब चाँडै नै यो गर्नेछन्। अनि यिनीहरू यो खेलमा अब लागिरहेका छन् भने अब हामीले सतर्क हुने कि नहुने, हामी सतर्क हुन जरुरी छ। जस्तो सिक्किमको उदाहरण हेरौँ, 32 जना सांसद थिए सिक्किम देश बिक्री हुने बेलामा। यिनीहरूले टेन्डरमा हाले देश बिक्रीको, यो इन्डियामा मिसाउने कि सिक्किम स्वतन्त्र रहने टेन्डरै गरे यिनीहरूले। हेर्नुहोस्, यस्ता दलालहरू हुन्छन्। त्यहाँ पनि यस्तै सांसदहरू थिए, यिनै दलालहरू थिए र यिनीहरूले त्यो गरे र त्यो गरेर 32 जनामा 31 जना सांसदले देश बेच्न राजी भए, एउटा मात्र राजी भएन, नरबहादुर भण्डारी भन्ने। र ती 31 जनाले देश बेचे। लेन्डुपे दोर्जी त्यहाँका नायक थिए। अहिले यी बहुमत भयो भन्दैमा भ्रममा नपर्नुहोस्। जता बहुमत छ त्यता सत्य हुँदैन साथीहरू, यो बुझ्न जरुरी छ। बहुमतमा सत्य हुँदैन, सत्य एउटा भए पनि सत्य एउटामा हुन्छ, तर सत्य छ भने त्यो एउटा सत्य हुन्छ। त्यसकारण सत्य के हो हामीले पत्ता लगाउन जरुरी छ। सत्य हामी सचेत नेपालीले उठाएको आवाज सत्य छ। अब खड्ग ओलीलाई हामीले दबाब दिनुपर्छ, तिमीले मध्यावधि निर्वाचन गरेको हुनुपर्छ, यो संसदलाई विघटन गरेको हुनुपर्छ। हामी आउने यो अन्तिम शनिबार हामी माइतीघर मण्डलामा भेला हुन्छौँ। लाखौँको सङ्ख्यामा दसौँ हजार मानिसहरू त्यहाँ भेला हुन जरुरी छ। तपाईँहरू आउनुहोस् र एउटा भयानक आँधी जनआन्दोलनको आँधी सिर्जना गरौँ र खड्ग ओलीलाई दबाब दिउँ, मध्यावधि निर्वाचन होस्, मध्यावधि निर्वाचन गरिनुपर्छ भनेर हामी दबाब दिउँ र यो संसद विघटन गर भनेर दबाब दिउँ। हामीलाई नचाहिने यो देश बेच्ने दलालहरूलाई सांसद बनाएर भत्ता खुवाएर हामी देशका जनताहरूले किन राख्ने? यो एउटा गहन प्रश्न छ। यो प्रश्नमा विचार गर्नुहोस्। देश बेच्ने दलालहरूलाई हामीले कर तिरेर त्यहाँ देश बेच्ने दलालहरूलाई सांसद बनाएर तिनीहरूलाई भत्ता खुवाएर हामीले किन राख्ने? राख्न जरुरी छैन। अब हामीले यो खड्ग ओलीलाई एकदम भयानक दबाब दिनुपर्छ। यो खड्ग ओलीहरू आफू सत्तामा बसिरहन चाहन्छन्, यो होइन। यिनले चुनावको घोषणा गर्नुपर्छ, मध्यावधि निर्वाचनको घोषणा गर्नुपर्छ, यो संसद विघटन गर्नुपर्छ। र एउटा हामी सचेत नेपालीहरू अब पार्टी खोल्दैछौँ, हामी पार्टी खोलेर हामी पनि युवाहरूलाई लिएर हामी पनि प्रतिस्पर्धामा उत्रिनेछौँ यिनीहरूसँग। अनि हेरौँ यी दलालहरूले जित्छन् कि वास्तवमा सचेत नेपाली यो देशका सच्चा देशभक्तहरूले जित्छन्, यो हामीले देखाउन जरुरी छ। अब एकपटक हामीलाई यो परीक्षाको घडी आएको छ, यहाँ परीक्षा दिने बेला आएको छ र यसमा हामी अब्बल हुन सकेनौँ, यो देशका युवाहरू अब्बल हुन सकेनौँ भने यो देश फेरि गुलाम हुँदैछ। यो देशलाई गुलाम पार्ने सारा तारतम्यहरू मिलाइएको छ। त्यसकारण म रिक्वेस्ट गर्छु, मेरो हार्दिक अनुरोध छ संसारभरिका नेपालीहरूलाई, देश खतरामा परेको छ, मातृभूमि आमामाथि बलात्कार हुँदैछ। हामी लिम्पियाधुरा, लिपुलेख र कालापानीबाट इन्डियन सेना खेद्ने कुरा गरिरहेका छौँ। हामी यहाँका नागरिक, अङ्गीकृत नागरिकवालाहरूलाई हामी कुनै पनि हालतमा राजनीतिक अधिकार दिनु हुँदैन भनिरहेका छौँ। हामी इन्डियामा जाँदाखेरि प्रवेश आज्ञा हुनुपर्छ, यिनीहरू इन्डियाबाट एउटा पनि मान्छे यहाँ त्यत्तिकै छिर्नु हुँदैन, भिजाको व्यवस्था गर्नुपर्छ भनिरहेका छौँ। हामी यो देशको सेनालाई इन्डियासँग लड्नु पर्यो भने, कुनै दिन हाम्रो स्वतन्त्रता खान आँट्यो भने त्योसँग लड्नको लागि यो देशको सेनालाई सर्वशक्तिमान बनाउनुपर्छ भनिरहेका छौँ। यो देशको गुप्तचर संस्था दह्रो बनाउनुपर्छ हामी भनिरहेका छौँ भने यो जुन चाइनाबाट बाटो ल्याउने, तेल र रेलको व्यवस्था गर्ने कुरा छ, यसमा अडिग भएर एक डिक्का भएर पुरै देशले सोच्नुपर्छ, चाहे जति खर्च लागोस्, चाहे जति ऋण लागोस्, हामीले यो ल्याएको हुनुपर्छ। यो माग हामी तीव्र रूपमा उठाइरहेका छौँ, यो उठाउन जरुरी छ र यो पनि आफ्नो सपना पनि खड्ग ओलीले छोडेका छन्। त्यसकारण खड्ग ओली पनि अफाप सिद्ध भइसकेका छन्। र एउटा कुरा बुझ्न जरुरी छ, खड्ग ओलीले यो देशमा म यसो यसो गर्छु भनेर बहुमत ल्याएका हुन् र उनलाई यो पार्टीलाई, उनको पार्टीलाई उनको विचारधारामा यो देशका जनताले भोट हाले र उनको विचारधारा फेल भइसकेपछि दुई तिहाईको सरकार त असफल हुन्छ भने अब अरू सरकार, अरू लेन्डुपे दलालहरू आएर कसरी काम गर्छन्? र कुनै पनि अवस्थामा म यो देशका नागरिकहरूलाई अनुरोध गर्छु, यदि कुनै पनि अवस्थामा यो लेन्डुपे प्रचण्ड, लेन्डुपे माधव नेपाल, यस्ता दलाल झलेहरू कोही पनि प्रधानमन्त्री भएर यो देशमा सरकार बन्ने अवस्था आयो भने हामी सडकमा खुकुरी लिएर उत्रिन जरुरी छ। हामी लाखौंको सङ्ख्यामा नाङ्गा खुकुरीहरू नचाउँदै सदन संसद भवन घेर्नुपर्छ र तिनीहरूलाई त्यहीँ थुनेर हामीले युवाहरूको सरकार त्यहीँबाट घोषणा गर्नुपर्छ। कुनै माइकालालले मानुन् नमानुन्, जोसँग शक्ति छ त्यसैले देश लिने हो भनेपछि, इन्डियासँग शक्ति छ र उसको पछाडि लाग्नुपर्छ भनेपछि हामी शक्ति क्रिएट गरौँ र लागौँ। हामीलाई सेनाले साथ दियोस् नदियोस्, हामीलाई सशस्त्रले साथ दियोस् नदियोस्, प्रहरी हामीलाई गोली हान्न आउलान्, तर हामी उनीहरूका गोली छातीले छेक्दै अगाडि बढ्छौँ र संसद भवन घेर्ने र त्यहाँबाट यिनीहरूलाई थुतेर सडकमा निकाल्नुपर्छ। यदि अब मध्यावधि निर्वाचन नगरेर यो देशमा त्यो संसद विघटन गरिएन भने हामी त्यो अवस्था सदनमा सदनै हुन नदिने, हामी सदन चल्नै नदिने, सदन हुनै नदिने, त्यहाँ कसैलाई जानै नदिने। यो मध्यावधि निर्वाचन हाम्रो माग हो, यो हुनैपर्छ। म नेपालका नागरिकहरूलाई अनुरोध गर्छु, 1-2 अरब खर्च हुन्छ मध्यावधि चुनावमा, त्यो सही हो, हामीलाई यो धान्न अलिकति गाह्रो हुन्छ, तर यी दलालहरूले अरबौँ खाइरहेका छन्, खरबौँ खाइरहेका छन् भने हामी युवाहरूलाई शक्तिमा पुर्याउनुको लागि अब अलिकति खर्च किन नगर्ने, गर्नको लागि पनि राजी हौँ। यिनीहरूका कुरा सुन्नुपर्ने जरुरी छैन। अब हामीले संसद रोकिएको छ, अब संसद चल्न नदिने, हामी त्यहाँ खुकुरी लिएर लाखौँको सङ्ख्यामा जाने हो, हामी भिड्ने हो र त्यहाँका सांसदहरूलाई बाटोमा निकालेर पछार्ने हो। अब हामी यो गर्नुपर्छ, किनभने देश बेच्नेलाई हामी सांसद बनाएर त्यहाँ भत्ता खुवाएर किन राख्ने, यो जरुरी छैन। म नेपालका नागरिकहरूलाई, म नेपालका साँच्चीका युवाहरूलाई अब कायरता भगाउनुहोस् साथीहरू, यो कायरताले देश बच्दैन। अब तपाईँ कायर हुनुभयो भने, हामी कायर भयौँ भने यो देशमा के हुन्छ? हामी कुनै पनि ठाउँमा प्रगति गर्न सक्दैनौँ। यो कुरा विश्वास गर्नुहोस्, कायरले कुनै पनि क्षेत्रमा प्रगति गर्न सक्दैन। हामी खेलकुदमा पनि विश्वमा केही गर्न सक्दैनौँ, हामी किताब लेख्न पनि सक्दैनौँ, हामी कुनै पनि व्यवसाय गर्छौँ भने हामी सफल हुँदैनौँ। किनभने कायरता जब माइन्डमा हुन्छ, कायरताले सधैँ कुनै पनि काममा असफल गराउँछ, राजनीतिमा मात्र होइन। र राजनीतिमा यी दलालहरूलाई हामी एकपटक भोट हालेर यो देश जिम्मा लगाउनुको परिणाम हामी भोगिरहेका छौँ। यिनीहरूलाई हामीले एक भोट हाल्यौँ, देश जिम्मा लगायौँ, यिनीहरूले देश बेच्न लागे। अब यो देश यी राक्षसहरूबाट मुक्त गराउनु छ, यो नर्कमा, यी नर्ककुण्डबाट यो देशलाई मुक्त गराउनु छ। यो देशलाई मुक्त गराउनुको लागि यो देशका युवाहरूलाई म अनुरोध गर्छु, तपाईँहरू आउनुहोस्, तपाईँहरू जोडिनुहोस् हामीसँग। म सचेत नेपाली यो अहिले जुन महाअभियान सुरु गरेको छ, यो पार्टी बन्दैछ। तपाईँहरूलाई स्पष्ट रूपमा भनौँ, हामी बाहिरबाट धुलो टकटक्याएर यहाँ विरोध गरेर मात्र हामीले शक्ति प्राप्त गर्न सक्दैनौँ, हामी सिस्टममा घुस्नुपर्छ। सिस्टममा घुस्ने भनेको के हो? हामी यही चुनाव गरेर यही निर्वाचनबाट यो सिस्टम क्याप्चर गर्छौँ। निर्वाचनबाट यिनीहरूले बनाएकै नियम खेलेर हामी त्यो हौसला हामीले राख्नुपर्छ। यिनीहरूले जुन नियम खेल्नको लागि नियम बनाएका छन् उनीहरूकै नियममा खेल्ने र यिनीहरूलाई पछार्ने यो शक्ति र साहस अब युवाहरूले आफ्नो माइन्डमा भर्नुहोस्। अब गर्न सकिँदैन, हामी शक्तिमा जान सक्दैनौँ भन्ने नसोच्नुहोस्। यो देशको शक्ति, यो देशको सत्ता अब युवाहरूलाई सुम्पन चाहन्छु। मेरो सपना छ यो देशका युवाहरू 30-35 वर्षका मानिसहरू यो देशमा मन्त्री भएको, 28 वर्षका मानिसहरूले मन्त्री भएर यो देश चलाएको यो सपना छ र महिलाहरू 40 वर्षदेखि मुनिका मानिसहरूले यो देश चलाएको सपना देखेको छु मैले। र यो अरू कुनै पार्टीबाट हुनेवाला छैन। केही पार्टीका झोलेहरू बोल्छन् युवाले हुनुपर्छ भनेर, यिनीहरूले गर्नेवाला छैनन्, किनभने यिनीहरू थोते बुढाले यिनीहरूको पार्टी क्याप्चर गरेका छन्, दलाल र लेन्डुपेहरूले पार्टी क्याप्चर गरेका छन्। त्यसकारण कुनै पनि पार्टीमा भएका युवाहरूलाई म हार्दिक रिक्वेस्ट गर्छु, अब त्यहाँबाट समस्याको समाधान हुँदैन। जुन ठाउँबाट तपाईँ एउटा मियोमा दिनभरि घुमेर 1000 पटक घुमेर, गोरु दिनभरि मियोमा घुम्छ, मियोको वरिपरि दाइँ गर्ने गोरु घुमिरहेको हुन्छ, त्यो गोरुलाई लाग्न सक्छ, मैले महान यात्रा गरेँ, म टाढा कहाँ कहाँ पुगेँ होला भनेर लाग्न सक्छ, तर गोरु त्यही मियोमा वरिपरि घुमिरहेको हुन्छ। यो पार्टीहरूबाट, अहिलेका भइरहेका पार्टीहरूबाट हामीले समस्याको समाधान गर्न खोज्यौँ भने यिनीहरूको यही हालत हुन्छ हाम्रो। यो मियोमा घुमो कहाँ पुगे भनौँ, कहीँ पनि हुँदैनौँ, त्यहीँ घुमिरहेका हुन्छौँ। अहिले हेर्नुहोस् तपाईँ 50 वर्ष अगाडिदेखि यो देशमा नुन थिएन, यो देशमा तेल थिएन भन्छन्, आज 50 वर्ष पछाडि पनि यही भनिरहेका छन्। हामी मियोमा घुमेका घुमेकै छौँ। त्यसकारण यो मियोको दाम्लो चुडाउनको लागि युवाहरूले आउने हो। त्यो डोरी जुन बाँधेको छ, हामीलाई घुमाइरहेको छ, त्यो डोरी चुडाउनुपर्छ। हामीले बन्धन तोड्न सक्ने हिम्मत साहस गर्नुपर्छ। अब दसौँ लाख मानिसहरू विदेशबाट आउँदै हुनुहुन्छ युवाहरू, म यहाँहरूलाई रिक्वेस्ट गर्छु, अनुरोध छ मेरो, तपाईँहरू आउनुहोस्, अब एकचोटि लडौँ, अन्तिम पटक लडौँ, यो अन्तिम वार हो। अब अन्तिम युद्ध हामी यही चुनाव खेलेर, हामी हतियार लिएर मान्छे काट्दै पनि हिँड्दैनौँ, हामी उनीहरूले नै बनाएको नियममा खेलेर उनीहरूलाई पछार्ने हो। हामी यो हौसला राख्नुपर्छ। त्यसकारण म युवाहरूलाई, सारा युवाहरूलाई जोडिनको लागि अनुरोध गर्छु। म सचेत नेपाली महाअभियानमा जोडिनुहोस्। तपाईँहरू आफू जहाँ हुनुहुन्छ त्यहाँबाट समिति बनाउनुहोस्, त्यहाँ पेज बनाउनुहोस्, फेसबुक पेज बनाउनुहोस्, ट्विटर च्यानल। र यहाँहरूलाई अलिकति कनेक्सन छुटेको छ, म यसको लागि माफी चाहन्छु। र म सारा साथीहरूलाई अनुरोध गर्छु, यो अन्तिम शनिबार, यो महिनाको अन्तिम शनिबार, चाहे पानी परोस्, चाहे जुनसुकै आँधी बेरी आओस्, जेसुकै समस्या आउन्, यस्ता कोरोना सोरोनाको पनि डराउनु पर्दैन। तपाईँ एउटा मास्क लाउनुहोस्, हातमा सेनिटाइज गर्नुहोस् र आउनुहोस्। मास्क लाएर तपाईँले मास्क नखोल्नुहोस् र तपाईँ आरामले जोगिन सक्नुहुन्छ। त्यसकारण म हार्दिक रिक्वेस्ट गर्छु, अन्तिम शनिबार 27 गते शनिबार तपाईँहरू सबै माइतीघर मण्डलामा आउनुहोस्। हामी माइतीघर मण्डलामा एउटा विशाल प्रदर्शन गर्छौँ र त्यहाँबाट हामी मार्च पास गर्छौँ। र एउटा कुरा, हामी त्यहाँबाट लगभग हामी सदन सांसद भवनको अगाडि पुग्छौँ। त्यहाँ हामी कुनै पनि किसिमका गलत क्रियाकलापहरू गर्दैनौँ र संसद भवन अगाडि पुगेर हामी त्यहाँबाट हामी चेतावनी दिन्छौँ। त्यहाँ उभिएर हामी बानेश्वरमा उभिएर संसद भवन अगाडि उभिएर चेतावनी दिन्छौँ, यो संसद विघटन गर, हामी तिमीहरू जस्ता इन्डियन दलालहरूलाई पालेर बस्न सक्दैनौँ। अब हामी यो कुरा त्यहाँ स्पष्ट रूपमा बताउँछौँ र अगाडि बढ्छौँ। यो र मोटरसाइकल र्याली गर्छौँ। जोसँग मोटरसाइकल छ तपाईँहरू नम्बरको कुरा नगर्नुहोस्, एउटा झन्डा पछाडि गाड्नुहोस् र आउनुहोस्, जोडी बिजोडीको चक्कर छोड्नुहोस्। जुन प्रहरीले दिँदैनन् तिनीहरूमाथि त्यहाँ दसौँ बिसौँ जना हामी अगाडि बढ्न दिएनन् भने त्यहाँ हामी सशक्त रूपमा अगाडि बढ्छौँ र हामी आउँछौँ, जोडिन्छौँ माइतीघर मण्डलामा। त्यहाँ जसरी पनि आउनुहोस्, हामी एउटा मोटरसाइकल र्याली, एउटा शक्ति प्रदर्शन युवाहरूको, यो युवाहरूले शक्ति प्रदर्शन गर्ने बेला हो। यी पार्टीले, यी दलालहरूले, यी लेन्डुपेहरूले, देश बेच्नेहरूले धेरै पटक शक्ति प्रदर्शन गरे, देश बेच्नको लागि शक्तिको दुरुपयोग भयो। हामीले हाम्रो सारा ऊर्जा यिनीहरूलाई खन्यायौँ, यिनीहरूलाई दियौँ, यिनीहरूले देश बेचिरहे, देशलाई सधैँ हामीलाई दास जस्तो मनस्थितिमा पुर्याए। हाम्रो स्वाभिमान कहीँ छैन। संसारमा जहाँ पनि नेपालीहरू जानुहुन्छ एउटा हिंताबोध छ, यो देश मेरो देशमा केही भएन भने हिंताबोधले ग्रसित भएर उहाँहरूले काम गर्नुपर्ने बाध्यता भएको छ। यो अवस्था छ। कोही पनि देशको अर्को देशको मानिससँग, रुवान्डाको मानिससँग समेत कन्फिडेन्सले बात गर्न सक्ने नेपालीमा त्यो छैन। यो भाव हामीमा भरिरहेका छन् यिनीहरूले। त्यसकारण हामीलाई निकम्मा बनाए, यो हामीलाई एकदमै कातर, डरपोक र कायर बनाएका छन्। यो कायरता भगाउनुको लागि एकपटक साहस गरौँ। जब तपाईँ एकपटक साहस गर्नुहुन्छ, एकपटक हिम्मत गर्नुहुन्छ, अनि फेरि तपाईँलाई मैले भन्नु पर्दैन हिम्मत गर्नुहोस् भनेर, तपाईँलाई त्यो हिम्मत फेरि आउँछ, किनभने तपाईँभित्र त्यो साहस, त्यो शक्ति तपाईँभित्र छ, त्यो बार बार आउँछ। त्यसकारण म हार्दिक रिक्वेस्ट गर्छु, मोटरसाइकल लिएर, मोटरसाइकल हुनेहरू मोटरसाइकल लिएर आउनुहोस् र तपाईँसँग झन्डा छ, झन्डा बोकेर आउनुहोस्, नेपालको झन्डा उठाएर आउनुहोस्।
एउटा हिम्मत र साहसका साथ आउनुहोस्, भनेर आउनुहोस्, म गोर्खाली युवा, म महान गोर्खाली जाति हुँ, म कोहीसँग डर्दिनँ। यो सोच्नुहोस्, यो रेकर्डिङ बजाउनुहोस् र यसले तपाईँको जीवनमा अरू क्षेत्रमा तपाईँलाई काम गर्न पनि सफलता दिलाउँछ। कायर बनेर म हरेक आमा बुवाहरूलाई अनुरोध गर्छु, तपाईँ कति उमेरको हुनुहुन्छ, म युवाहरू मात्र जाने कार्यक्रम रहेछ, म त बुढो भएँ भन्ने नठान्नुहोस्। तपाईँले पनि आफ्नो बच्चा बच्चीलाई पनि पठाउनुहोस् र आफू पनि आउनुहोस्। तपाईँलाई केही हुँदैन। तपाईँलाई डर लागिरहेको हुनसक्छ, हामी छौँ। हामी अगाडि उभिएर कुनै पनि प्रहरीले गोली चलायो भने हामी गोली थाप्छौँ, छातीमा, हाम्रा छातीमा गोली थापेर तपाईँहरूलाई बचाउँछौँ। आउनुहोस्, देशको रक्षा गर्न हामी हिँडेका हौँ। त्यसकारण हामी कुनै पनि स्वार्थले कसैको अगाडि झुक्दैनौँ। हामी हाम्रो शिर यो देशलाई बुझाइसकेका छौँ। यो शिर कुनै पनि बेला काटिन्छ भने हामीलाई कुनै पनि गुनासो हुने छैन र गुनासो गर्दैनौँ हामी। यो हामी मर्न तयार भएर आएका छौँ। त्यसकारण हाम्रा आफ्ना निजी सबै स्वार्थहरू छोडेपछि मात्र देशको लागि कसैले मर्न र मार्न सक्छ। त्यसकारण हामी आउनुहोस्, तपाईँहरूलाई हामी सुरक्षित राख्छौँ, सुरक्षित गर्छौँ। अगाडिको फ्रन्टमा हामी नवनिर्माण सेनाका हामी जति पनि साथीहरू छौँ, हामी अगाडि चट्टान भएर उभिन्छौँ। तपाईँहरू पछाडि उभिनुहोस्, ठिक छ, तपाईँहरू पछाडि उभिनुहोस्, आउनुहोस्। र यो 27 गते शनिबार, 27 गते शनिबार माइतीघर मण्डलमा एउटा विशाल प्रदर्शन गरेर हामीले इन्डियालाई चुनौती दिन, इन्डियालाई हाँक दिन जरुरी छ र यहाँका लेन्डुपे दलालहरूलाई हाँक दिन जरुरी छ। यो अब आवश्यक भइसकेको छ र जोडिनको लागि म हार्दिक अनुरोध गर्छु र यहाँहरूलाई म फेरि लाइभमा आइरहनेछु। यो भिडियोलाई म्याक्सिमम सेयर गर्नुहोस्। जसले पनि लाइक गर्नुभएको छ, लाइक गर्नेहरूलाई मेरो अनुरोध छ, लाइक सँगसँगै एउटा सेयर पनि गरिदिनुहोस्। किनभने सेयर गर्दाखेरि तपाईँको बेग्लै केही पनि खर्च हुँदैन। यो एकजना भए पनि अर्को नेपाली दाजुभाइले जसले हेर्न पनि पाउनुहुन्छ भने यो देशको लागि हुन्छ। त्यसकारण यसलाई बढीभन्दा बढी सेयर गरेर जति लाइक त्यति सेयर भयो भने यो लाखौँ मानिसहरूले हेर्न पाउनुहुन्छ र लाखौँ मानिसहरूले यो कुरा हामीले यो आवाज अब सुनाउन जरुरी छ। नेपालका हरेक जनजनमा, गाउँ गाउँमा यो आवाज, युवाहरूलाई अगाडि आउने यो आवाज बुलन्द गर्न जरुरी छ। देश बचाउनुको लागि अब युवाहरू अघि सर्नु भएन भने, महिलाहरू अघि सर्नु भएन भने, दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले यो साहस गर्नु भएन भने यो देश बच्नेवाला छैन। अब यो देशलाई फेरि दलालहरूले क्याप्चर गर्न आँटेका छन्। यो इन्डियाको पाउमा बुझाउनलाई एकदमै तयारी गरिसकेका छन्। त्यसकारण आउनुहोस्, जोडिएर अगाडि बढौँ। शनिबार 27 गते यो याद राखौँ। र आज म बिदा माग्न गइरहेको छु। मैले अन्त्यमा फेरि पनि रिक्वेस्ट गर्छु, तपाईँहरू जोडिनुहोस्, जहाँ हुनुहुन्छ त्यहाँ समिति बनाउनुहोस्, पेज खोल्नुहोस्, यो ट्विटर खोल्नुहोस् र व्हाट्सएप ग्रुप बनाउनुहोस्, इमो ग्रुप बनाउनुहोस् र तपाईँले एउटा च्यानल पनि, युट्युब च्यानल पनि बनाउनुहोस् र त्यहाँबाट समिति पनि बनाउनुहोस् र त्यसलाई अगाडि बढाउनुहोस्। यसो गरेको खण्डमा हामी जोडिन्छौँ र तपाईँसँग हामी कुनै न कुनै रूपमा जोडिन आइपुग्छौँ। यसमा ढुक्क हुनुहोस्। र अर्को प्रमुख कुरा, 27 गते शनिबार, यो महिनाको अन्तिम शनिबार नबिर्सिनुहोस्। अहिलेदेखि यो सेयर गरिराख्नुहोस्, आफ्ना स्ट्याटसहरू लेखिराख्नुहोस् र यो हप्ताभरि हामी यो शनिबारसम्म, यो 27 गते शनिबारसम्म हामी राष्ट्रिय झन्डालाई प्रोफाइल पिक्चर बनाऊँ। राष्ट्रिय झन्डालाई प्रोफाइल पिक्चर बनाएर एकपटक हामी यो देशको लागि म मर्न र मार्न तयार छु भन्ने किसिमका सन्देश भएका स्ट्याटसहरू लेखौँ र अगाडि बढौँ र 27 गते याद गरौँ। यसलाई बढीभन्दा बढी सेयर गरेर जनजनमा पुर्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। र म यो भाव जो बोलिरहेको छु यो तपाईँको पनि भाव हो, तपाईँको मनको कुरा म बोल्न खोजिरहेको छु। यो पीडा, यो दर्द, यो दुःख हामी हरेक नेपालीमा छ। हरेक नेपाली, हामी हरेक वास्तवमा भन्ने हो भने 3 करोड नेपाली रोइरहेको छन् अहिले। यो अवस्था छ देशमा। खान पिउनको समस्या त छँदैछ, अब त देशै जाने समस्या छ। त्यसकारण यी दलालहरूलाई उत्साहित नगरौँ। म युवाहरूलाई पनि अनुरोध गर्छु, तपाईँहरू अब आफ्नो नेता भनेर सती नजानुहोस्। एउटा नेताको लागि नेतालाई प्रधानमन्त्री बनाउन, नेतालाई प्रधानमन्त्रीमा राख्न, राजा बनाउन, राजा फ्याँक्न, यसमा सती नजाउँ। हामी अब यो मातृभूमिको लागि एकपटक सोचौँ। जब हाम्रा आवाजहरू एकीकृत हुन्छन् मातृभूमिका लागि, तब हामीलाई कसैले हल्लाउन सक्दैन, कुनै इन्डियाहरूको केही दाल गल्नेवाला छैन। त्यसकारण हामीले यो पनि सोच्न जरुरी छ। यसरी अगाडि बढौँ। म हार्दिक अनुरोध गर्दै 27 गते शनिबार, यो महिनाको अन्तिम शनिबार माइतीघर मण्डलमा विशाल प्रदर्शनमा यहाँहरूलाई निमन्त्रणा गर्छु। यहाँहरू आउनुहोस् र हामी मिलेर एउटा बुलन्द आवाज गरौँ र यो देशको रक्षाको लागि मैले पनि योगदान गरेको थिएँ भन्ने तपाईँलाई पनि पर्नेछ, यो विश्वास हुनेछ र यो विश्वासले हामी त्यो सदन घेर्नेछौँ। त्यो सदनमा अहिले त कोही छैनन् त्यो, तर त्यो सदन विघटन गरेको हुनुपर्छ। केपी ओलीले यो गरेनन् भने हामी केपी ओलीको विरुद्धमा जान्छौँ। यहाँ मध्यावधि निर्वाचनको घोषणा गरेनन् भने हामी केपी ओलीको विरुद्धमा आँधी बेरी निकाल्नुपर्छ, आँधी बेरी सिर्जना गर्नुपर्छ र यिनीहरूलाई हटाएर जनताको, युवाहरूको सरकारको घोषणा सडकबाट गर्नुपर्छ। हेरौँ हामी हाम्रो शक्ति देखाउने बेला आएको छ र यिनीहरू विधान मान्दैनन्, यिनीहरू विधानमा चल्दैनन्, देश बेच्न लाग्छन् भने हामीहरूले पनि यिनीहरूले बनाएको विधान र नियममा बसेर खेल्नुपर्छ भन्ने कुनै पनि जरुरी छैन। हवस् त, धन्यवाद। यहाँहरूको साथ सहयोगको लागि म सधैँ अपिल गर्छु, हार्दिक अनुरोध पनि गर्छु, यो शेयर गरेर बढीभन्दा बढी साथीहरूमा पुर्याइदिनुहोस्। हवस् त, नमस्कार।